झापा बुद्ध शान्ति 3 स्थित कान्तिपुर बाल विद्या सदनले आफ्नो 14औं वार्षिक उत्सव विभिन्न सांस्कृतिक कार्यक्रमका साथ बुधबार सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सोमनाथ अधिकारीको सभापतित्वमा भएको कार्यक्रममा प्याप्सन झापाका सल्लाहकार महेन्द्र सङ्ग्रौलाको प्रमुख अतिथि थियो भने तिलक पाखरिन, सञ्जीव प्रधान, उदय कोइराला, राज अर्याल, गङ्गा निरौला, दशरथ ढुङ्गेल, ईश्वरी ढकाल, सूर्यमान सुब्बाको विशिष्ट आतिथ्यमा विद्यार्थीहरूद्वारा विभिन्न सांस्कृतिक नृत्य गानहरूका साथमा कार्यक्रम सम्पन्न भएको थियो। विद्यालयका विद्यार्थी विपिन सुवेदी र सुलभ सापकोटाले संयुक्त रूपमा सञ्चालन गरेको कार्यक्रममा विद्यालयको तर्फबाट संस्थापक भानु अधिकारीले मन्तव्य दिनुभएको थियो भने ईश्वरी ढकाल लगायत उदयचन्द्र कोइरालाले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा 500 भन्दा बढी विद्यार्थीहरूले सामूहिक तथा एकल प्रस्तुति दिएका थिए भने भ्रष्टाचार नामक नाटक पनि प्रस्तुत गरिएको थियो। विद्यालयको समसामयिक विषयमा मन्तव्य राख्दै विद्यालयका स्थापक अनु सापकोटाले, विद्यालयका प्रधानाध्यापक विष्णु सापकोटाले विद्यालय साथसाथै विद्यार्थीको भविष्यको लागि अहोरात्र खटेर विद्यालयको शैक्षिक तथा अन्य प्रगति देख्दा आफू निकै नै खुसी रहेको बताउनु भएको छ।
फाँट होइन।
सर, हामीलाई तलबाट पठाउनु भएको।
तल त तपाईँको सास्नी हरायो भने नि माथि 8 नम्बर कोठामा जानु भन्छ। म ल्याउँछु होला तपाईँको सास्नी। जानुहोस् यहाँबाट, काम छ नि तपाईँको, जानुहोस्।
हुन्छ सर। सर, हामी भित्र आउन सक्छौँ?
आउनुहोस्।
सर नमस्ते।
नमस्ते।
सर, हामी संस्था दर्ता गर्न आएको। सर, फाइल हेर्नु। सर, फाइल
यहाँ राख्नुहोस्। यहाँ संस्थाको छापै पुगेको छैन, यहाँ यो पुगेन।
हामी भित्र आउन सक्छौँ?
आउनुहोस्।
सर नमस्ते।
नमस्ते नमस्ते।
सर, यी नयाँ फाइल
यहाँ राख्नुहोस्।
सेवारो सेवारो।
सेवारो आमा।
यो पेन्सन भन्नेले नि साह्रै दिक्क लगायो। मेरो बुढो पनि अस्ति मरिहाल्यो। अब यो पेन्सनमा नामसारी गर्न आएकी नि।
कसको नाममा आमा?
हजुर मेरै।
आमा, तपाईँको कागजपत्रहरू त साह्रै गाह्रो रहेछ, यो त यहाँबाट हुँदैन, सिडिओ साहबलाई देखाउनु पर्छ।
अनि सिडिओ साहब चाहिँ कता हुनुहुन्छ नि सर?
खै कता हुनुहुन्छ हुनुहुन्छ, हामीले नै नदेखेको 3 महिना भइसक्यो, खोज्नुहोस् न यतै कतै हुनुहुन्छ होला।
ए लु आमा, जाऊँ सिडिओ साहबकै कार्यालयतिर।
यहाँ सिलाउने पैसा पनि छैन, बुढिया घरमा बिरामी छ, चामलको एक कन्न दाना पनि छैन।
Service club, service club.
Sir, किन बोलाउनु भएको?
भाइहरू, तपाईँहरूको काम भयो, अब तपाईँहरू जान सक्नुहुन्छ।
बल्ल बल्ल काम भयो, अब जाउँ। ला हेर त रोशन, यो त ऐके बाजे होइन? हो त नि। ला हेर त के भयो जस्तो छ बाजेलाई, मुखबाट फिस पनि आइरहेछ, विष खाए जस्तो हुनुहुन्छ। सरकार, अब त तँलाई चित्त बुझ्यो नि, एउटा गरिबको ज्यान लिएर तेरो सिस्टम अगाडि एउटा गरिबले हार मान्यो।
नमस्ते, म रेवती रमण सुवेदी। म चाहिँ पाँचथर जिल्लाबाट भर्खर भर्खरै बसाइ यहाँ आएको हो। मेरा नानीहरू पनि यही कान्तिपुर विद्या सदनमा अहिले पढ्दैछन्। मैले अहिलेसम्म हेर्दाखेरि कान्तिपुर विद्या सदनमा आजको प्रस्तुति हेर्दा मैले नयाँ कार्यक्रमहरू हेरेको आजै नै हो होइन। यो कार्यक्रम हेर्दाखेरि कान्तिपुर विद्या सदनले विभिन्न विधामा इङ्ग्लिस विधामा भयो, नेपाली विधामा, सांस्कृतिक विधामा, अन्य नाट्य विधाहरूमा राम्रो चाहिँ कार्यक्रमहरू नानीहरूलाई राम्रो प्रोत्साहन दिएको जस्तो मलाई आज अनुभव भयो। त्यसले गर्दा समग्रमा कान्तिपुर विद्या सदनले राम्रो शिक्षा दिँदैछ र दिने रहेछ, पछिसम्म दिनुहुनेछ शिक्षकहरूले भन्ने चाहिँ मलाई लाग्छ।
मेरो परिचय गोपाल ढुङ्गेल, अर्जुन धारा 9 नम्बर वार्ड पर्छ।
हजुर, तपाईँको छोराछोरी पनि यहाँनिर अध्यापन गर्नुहुन्छ।
हजुर, अहिले 8 वर्ष अगाडिदेखि नै यहाँ पढ्ने गर्दछन्।
अन्य विद्यालय भन्दा यो विद्यालय के चिजमा चाहिँ फरक छ, थोरै बताइदिनुहोस् न।
यो आफू पहिलेदेखि गुरुकुल पद्धति अनुसार पढेको आफूले पनि र त्यही अनुसारको विद्यार्थी पढाउनको लागि यो जमानामा सुट नहुने, अङ्ग्रेजी पनि जान्नुपर्ने भएको हुनाले गर्दाखेरि गुरुकुल पद्धतिलाई प्लस गर्दै अङ्ग्रेजी माध्यमबाट अगाडि सारेको हुनाले गर्दाखेरि यस स्कुलमा मैले धेरै राम्रा कुराहरू देखेँ। पाश्चात्य शैलीमा ढल्केका अरू स्कुल छन् भने यी गुरुकुल पद्धति अनुसारमै रहेका देखेको कारणले गर्दा म यो स्कुललाई प्लस गरेर मेरा विद्यार्थीहरू यहीँ पढाउँदैछु, मेरा छोराछोरीहरू।
नमस्कार, म भावना कोइराला बराल, बुद्ध शान्ति 3 यही हो हाम्रो बसोबास।
हजुर।
अहिलेदेखि होइन, पहिलेदेखि नै कान्तिपुर स्कुल धेरै नै अरू स्कुलभन्दा अग्रसर लाग्छ हामीलाई चाहिँ, किनभने हाम्रा नानीहरू यहाँ दिएका छौँ, त्यो भएर होइन, अरू पनि हेर्छौँ, अरूतिर पनि जान्छौँ हामी होइन। अब खेलकुदमा पनि त्यस्तै, विष्णु सरले बिहानदेखि बेलुकासम्म भनिहाल्नुभयो होइन, 9 बजीदेखि 5 बजीसम्म आफै खट्नु भएको छ। र अरूको तुलनामा कान्तिपुर ठिकै लाग्छ। अलिकति समस्या के हो भने थोरै जग्गा थोरै छ सरको, किन्न ओर्न पनि कसैले यहाँका अभिभावकले दिइरहनु भएको छैन।
हजुर।
तर टेनसम्म हामीले यो स्कुल बनाउँ भने र टेनसम्म हामीले यो कान्तिपुरलाई बनाउनु भने बुद्ध शान्तिकै नमुना हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यस विद्यालयमा आइराख्दा यस विद्यालयको तपाईँ अभिभावक पनि हुनुहुन्छ, जहाँसम्म आफ्नो नानीहरू यहाँ पढाउन पठाउनु भएको छ। यो विद्यालयका राम्रा पक्ष त सबैले भनिहाल्नुभयो, यहाँ विद्यालयमा सुधार्नु पर्ने पक्षहरू के के छन्? अझ थप विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने कार्यहरू के के छन् जहाँसम्म तपाईँको विचार?
मेरो विचारमा चाहिँ सर अब अलिकति अब जग्गा थोरै छ होइन, त्यसले गर्दाखेरि अलिकति अब क्लासहरू थोरै भएकोले गर्दाखेरि के भन्नु, अनि अलिकति अब जग्गाहरू लिएर अलिकति त्यसलाई व्यवस्थापन गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर,
राम्रै छ सबै कुराहरू, त्यति मात्रै हो।
भनेपछि आफ्ना नानीहरू यहाँ पढाउन पठाउनु भएको अनि यहाँ पढेर नानीहरू गइरहँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ,
खुसी नै छौँ हामी, सन्तुष्ट नै छौँ।
सन्तुष्ट हुनुहुन्छ विद्यालय परिवारदेखि। धन्यवाद। आमा कहाँबाट आउनुभयो?
हजुर, यहीँ त नजिकै।
आज स्कुलको सांस्कृतिक कार्यक्रम हेर्न आउनु भएको थियो, कस्तो लाग्यो त्यसको यो कार्यक्रम?
हजुर, राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।